सम्झेँ। जस्तो त्यसपछि चाहिँ मैले एकदम आत्मादेखि नै धेरै सम्झिने भनेकै मेरो बहिनी जिना लिम्बूलाई हो।
बहिनीहरूलाई अरूलाई पनि।
होइन, एकदमै अहिले सबैभन्दा नजिकबाट।
विशेष गरेर।
विशेष गरेर।
तपाईँले चाहिँ विशेष गरी आमा बुवालाई कतिको सम्झिनुहुन्छ?
सम्झिन्छु, धेरै सम्झिन्छु, राम्रै मिस गर्छु म जे होस्।
हजुर, सबैभन्दा अगाडि त आमा बुवालाई नै सम्झिनुहुन्छ है?
सम्झिन्छु, सम्झिनु त अब के गर्नु, अब हुनुहुन्न, त्यही पनि एउटा सम्झना मात्रै हो।
हजुर, सबैभन्दा धेरै कुरो भनेको आफ्नो जन्म दिने आमा बुवाभन्दा ठुलो कुरा के नै हो र?
हो हो त।
त्यसपछि श्रीमती है?
त्यसपछि श्रीमती छँदैछ नि परिवारभित्र।
हजुर हजुर।
लु भयो होला, लागिसक्यो, ज्यादा इन्टरभ्यू नलिनु नि हो।
उयो रुपेशले भने जस्तो बुवाको इन्टरभ्यू सुनेर कुहिरे नै बेहोस भयो भन्थ्यो त्यस्तै।
तपाईँलाई चाहिँ आमा बुवा कतिको सम्झिनुहुन्छ?
आमा बुवा त कहिले नै बिर्सिनै नसक्ने याद र सम्झनाहरू।
सानोको पल कसरी सम्झिनुहुन्छ?
सानोको पल, बाबुआमा भनेको हाम्रो जीवित देवता हुन्। बाबुआमालाई जबसम्म हामी यो संसार यो धरतीमा जिउँदै रहन्छौँ तबसम्म हामीले बाबुआमालाई कहिले बिर्सिन सक्दैनौँ।
हजुर, तपाईँले चाहिँ सानोको पल कसरी सम्झिनुहुन्छ?
सानोको पल त सम्झेको छु नि अब।
सानोको पल
यो अड्केर बोल्ने हो त। सानोको पल हामीलाई राम्रै रमाइलो नै थियो।
ल माइक तपाईँले लिनुहोस्।
सानोको पल हामीलाई रमाइलो नै थियो, रमाइलो नै बित्यो होला जस्तो भए पनि दुःख सुख होइन त्यतिखेरको पल। अब अहिले सम्झिँदाखेरि त के गर्नु,